जनजनको आवाज सरकारसम्म पुर्याउने हाम्रो अभियान हो। जताततै भ्रष्टले लिप्त भएको हाम्रो देश र जनताले आशा भरोसा गरेका न्यायका लागि यी भ्रष्टाचारी दलालहरूलाई कारबाही हुन्छ भन्ने एउटै आशाको केन्द्रबिन्दु थियो अख्तियार। तर अख्तियार नै भ्रष्टमा लिप्त भएको देखिन्छ। कसले कारबाही गर्ने, कसले खोल्ने यिनका भ्रष्टका फाइल? हामी खोल्छौँ फाइल, हामी गर्छौँ कारबाही। प्रत्येक भ्रष्टाचार दलालहरूलाई सडकमा लिएर जनताको सामने कारबाही गर्ने हामीले अभियान चलाएका छौँ। हामी छोड्दैनौँ यत्तिकै। किन अख्तियारले किन हेरेन? किन भन्दाखेरि भ्रष्टमै अख्तियार लिप्त भएको देखिन्छ। हामीले यसको विषयमा छानबिन गऱ्यौँ, खोज्यौँ, समुदाय वन उपभोक्ता समितिमा परेको मुद्दाहरू हेऱ्यौँ र अख्तियारमा मुद्दा परेछ भनेर त्यहाँका जनताहरू एकदम खुसी थिए। तर वर्षौँ बित्दा पनि अख्तियारले त्यसको फाइल खोलेन, ती भ्रष्टलाई कारबाही गरेन। किन त्यो तथ्य छ, करोडौँ रुपियाँ हिनामिना गरेको, त्यहाँ गएर हेर्दाखेरि करोडौँ रुपियाँ हिनामिना गरेको त्यो तथ्य प्रमाणित छ, जनताहरूलाई एकदम तथ्य प्रमाण छ। त्यस्तो प्रमाण हुँदा पनि अख्तियारले कारबाही गरेन। किन गरेन? यसै सन्दर्भमा हामी अख्तियारसँग गएका थियौँ। अख्तियारसँग केही कुरा गर्छौँ भन्दाखेरि उहाँहरूले भन्नुभयो आचार संहिता लागू हुन्छ, तपाईँहरूसँग भेट्न मिल्दैन, कुरा गर्न मिल्दैन। के गरिब जनताको न्यायको लागि खटाइएका कर्मचारी आचार संहिता लागू हुने, जनताले गुनासो गर्न खोज्दाखेरि आचार संहिता लागू हुने, उनका कुरा नसुन्ने मिलोमतो छ। फाइल हामी खोल्छौँ।